निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। सेयर बजारमा बिहिबार निकै उतार चढाव। धितोपत्र बोर्डको विज्ञप्ति प्रकरणपछि सेयर बजारको गति बिग्रियो। बुधबार करिब 50 अङ्कको हाराहारीमा घटेको बजारले बिहिबार पनि लिन सकेन निश्चित गति। केही दिनदेखिको वर्षाका कारण आएको बाढी र पहिरोले 13 जिल्ला प्रभावित, 6 जनाको ज्यान गएको छ भने 27 जना बेपत्ता। नेपाल विद्युत प्राधिकरणले ग्राहकलाई स्तरीय विद्युत सेवा दिने गरी स्मार्ट मिटर जडानका विभिन्न योजना सार्यो अगाडि। काठमाडौँका दुई वितरण केन्द्रमा तहत करिब 1 लाख स्मार्ट मिटर जडान गरिराखेको प्राधिकरणले उपत्यकाभर र क्रमिक रूपमा देशभर नै स्मार्ट मिटर प्रणाली जडान गर्ने। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्षको अन्त्यमा भौतिक पूर्वाधार विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले वितरण गरेका योजनाको अनुगमन सार्वजनिक लेखा समितिले गर्ने। बाराको सुवर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसित 15 लाख रुपियाँ नदिए ज्यान मार्ने धम्की दिएको आरोपमा एक युवकलाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा गाउँपालिकामा नै करार सेवामा कार्यरत कार्यालय सहयोगी सुवर्ण गाउँपालिका 4 हर्दिया टोलका 28 वर्षीय मुकेश प्रसाद यादव। बाराको विश्रामपुर गाउँपालिकामा शङ्कास्पद अवस्थामा एक युवकको शव फेला। शव विश्रामपुर 2 बस्ने अन्दाजी 26 वर्षीय भादो बैठाको रहेको पुष्टि, हत्याको आशंका। संविधान दिवसको दिन सरकारबाट विभूषित हुन योग्य छु भन्नेहरूका लागि गृह मन्त्रालयद्वारा खुल्ला दरखास्त आह्वान। आफूलाई विभूषणको लागि योग्य ठान्नेहरूले यही असार 20 गतेभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्न सक्ने। कैलालीमा 10 वर्षीय छोरीमाथि बलात्कार गरेर हत्या गरेको आरोपमा जिल्लाको लम्कीचुहा नगरपालिका 8 का 51 वर्षीय पुरुषलाई गर्यो प्रहरीले पक्राउ। पानी पर्ने क्रम जारी रहेकोले आज पनि केही नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनायो। आज पश्चिम राप्ती, तिनाउ र बबईमा उच्च जोखिम। समाचारको विषयलाई लिएर जनता टेलिभिजनमा कार्यरत पत्रकार द्वय शिखा श्रेष्ठ र धीरज बस्नेतलाई आफूलाई सामाजिक अभियन्ताको नामले चिनाउने ज्ञानेन्द्र शाहीले धम्क्याएकोमा नेपाल पत्रकार महासंघले जनायो आपत्ति। सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेका मुलुकहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने। प्रधानमन्त्री एवं कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार अबेर राति बसेको बैठकले Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय। बाजुरा जिल्लामा जताततै बाढी र पहिरो, घाइतेको उद्धार गर्नै भयो समस्या। उपल्लो मुस्ताङको लोमाङथाङ गाउँपालिका स्थित एकमात्र दिव्यदीप माध्यमिक स्कुलमा 27,20,000 आर्थिक बेरुजु। गत आर्थिक वर्ष 2076-77 को लागि उपलब्ध दुर्गम हिमाली आवासीय छात्रावृत्ति बापतको खर्च विवरण सो स्कुलले पेश गर्न नसक्दा उक्त आर्थिक बेरुजु रहन पुगेको सो गाउँपालिकाकी शिक्षा शाखा अधिकृत मीरादेवी शर्माको टिप्पणी। नेपाल भारत सीमा अन्तर्गत सुनसरीको कोशी गाउँपालिका 8मा गत जेठ 16 गते बिहान 2 बजेतिर 167 किलो लागु औषध गाँजा फेला परेपछि प्लास्टिकमा अलग अलग पोको पारेर गाँजा रिसिभ गर्न आएको अवस्थामा कोशी 8 का 40 वर्षीय गणेश यादवलाई सुनसरी प्रहरीले पक्राउ गरी अनुसन्धान गर्दा अपराधमा एम्बुलेन्सको प्रयोग भएको खुलासा। अनुसन्धानबाट धनुकोटाको हिली स्थित जनप्रगति बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालन गरिएको को 1 6 68 80 नम्बरको एम्बुलेन्सले गाँजा त्यहाँ छाडिदिएको खुल्यो। वर्षातको कारण देशको विभिन्न भागमा बाढी र पहिरोले नागरिकको ज्यान लिएपछि बिहिबार पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा एक सन्देश जारी गर्दै दुःख व्यक्त। नेपाल धितोपत्र बोर्डले मंगलबार 51वटा कम्पनीको सेयर मूल्यमा अस्वाभाविक चलखेल गरी मूल्य बढाएको सार्वजनिक भएसँगै नेपाली सेयर बजारमा गयो भीषण पहिरो। झन्डै 20 अर्बको हाराहारीमा कारोबार भइरहेको सेयर बजार घटेर 15 अर्बको कारोबारमा सीमित। असार 25 गतेभित्र मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क, शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार सेवा दस्तुर बुझाउन बुधबार सूचना सार्वजनिक गर्दै आन्तरिक राजस्व विभागले दियो निर्देशन।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटप्रति नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समितिले जनायो आपत्ति। बुधबार विज्ञप्ति सार्वजनिक गर्दै प्रदेश समितिले सरकारको नियन्त्रणमा रहने गरी आम सञ्चार गृह स्थापना र सञ्चालनको लागि विनियोजन गरेको बजेटप्रति जनाएको हो आपत्ति। उत्तर कोरियाली राष्ट्र प्रमुख किम जोङ उनले पहिलो पटक आधिकारिक रूपमा देशभर खाद्यवस्तुको चरम अभाव भएको स्वीकार। नगर परिषदको अघि महानगर कार्यपालिका बैठकबाट परिषदमा लैजाने एजेन्डा तयार नगरेको, नागरिकलाई प्राथमिकता दिने गरी कोभिड-19 विरुद्धको खोप प्रस्ताव अस्वीकार गरेको तथा बहुमतबाट पेलेर जनताको मुद्दा स्वीकार नगरेको भन्दै काठमाडौँ महानगरपालिकाभित्रका 14 वडा अध्यक्षहरू र उपमेयरद्वारा महानगरपालिकाको परिषद बैठक बहिष्कार। महोत्तरी जिल्लाको सस्मी गाउँपालिकामा गए राति डाँकाहरूको एक समूहले सुनचाँदी पसलेलाई गोली हानी लाखौंको डकैती। राति 2 बजेको समयमा 9-10 जनाको समूहमा घरको पछाडि ढोका फोरेर आएका डाँकाहरूले नलकटुवा पेस्तोलले पसले एवं घरमुली 50 वर्षीय वीरेन्द्र शाहको ढाडमा गोली हानेका छन् भने निजकी पत्नी 45 वर्षीय सुशीला देवी, छोरा 25 वर्षीय शम्भु, छोरी 20 वर्षीय कञ्चन कुमारी र अर्का छोरा 17 वर्षीय राजीवलाई अनुहार र टाउकोमा रड प्रहार गरी गम्भीर घाइते बनाएर लाखौंको लुटपाट। सातवटै प्रदेशको बजेटमा किसानलाई अनुदानको ओहिरो। कृषि तथा पशुपन्छी विकासका लागि सातवटै प्रदेशले 21 अर्ब 37 करोड रुपियाँको बजेट विनियोजन। सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित जवाब। अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन। भरियो ओखर पौवा सिसडोल, रोकियो फोहोर विसर्जन। सडक पनि बिग्रिएको र फोहोर फाल्ने ठाउँ पनि भरिएको कारण 2 दिनदेखि काठमाडौँबाट फोहोर बोकेर ओखर पौवा सिसडोल पुगेका गाडीले फोहोर फाल्ने ठाउँ पाएनन्। सर्वोच्च अदालतलाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्न, कथम कदाचित देउवा प्रधानमन्त्री हुनुभयो भने एमाले सत्तापक्ष हुन्छ कि प्रतिपक्ष? विश्व बैंकले महामारी प्रतिकार्य र पुनरुत्थानका लागि नेपाललाई रु 17 अर्ब 55 करोड उपलब्ध गराउने। बैंकको कार्यकारी बोर्डले कोभिड-19 को उत्थानशील पुनर्लाभ, अति जोखिममा परेकाको सुरक्षा र दिगो विकासका लागि सघाउन उक्त रकम स्वीकृत। लकडाउन र निषेधाज्ञापछि अब स्मार्ट लकडाउन हुने। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कोभिड-19 व्यवस्थापन निर्देशक समिति बनेपछि दोस्रो पटक बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले स्मार्ट लकडाउन गर्ने निर्णय गरेसँगै यसको चर्चा चुलियो। सर्वसाधारणको चासो के हो त स्मार्ट लकडाउन? 24वटा जिल्लामा विद्युत प्रसारण लाइन निर्माणमा समस्या। विद्युत प्रसारण लाइन निर्माणमा देखिएका र भविष्यमा देखा पर्ने समस्या समाधान गर्न सङ्घ र स्थानीय तहमा कार्यदल गठन गर्ने निर्णय। किसानहरू भुल्दै कोरोना महामारी, निषेधाज्ञा र कोभिड-19 को महामारीको मनभरिको त्रासलाई थन्क्याउँदै खेतमा छपक्कै छरिएका छन् किसानहरू। न मुखमा मास्क छ न त हातमा सेनिटाइजर नै। सोमबारको क्याबिनेट बैठकले चीनबाट भेरोसिल खोप 50 लाख डोज खरिद गर्ने गर्यो सैद्धान्तिक निर्णय। हुने भयो बिचौलियाको बिचल्ली। चीनले घनिष्ठ छिमेकी मुलुकको नाताले नेपाललाई उपलब्ध गराउने खोपको मूल्य सार्वजनिक गर्न नहुने राख्यो शर्त। नन डिस्क्लोजर शर्तमा दस्तखत गरेपछि नेपालले कुनै पनि हालतमा खोपको मूल्यबारे बताउन पाउने छैन। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोलर प्यानल राख्न भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यको दौडधुप। शाक्यको दौडधुप पर्यटन मन्त्रालयदेखि नागरिक उड्डयन मन्त्रालयसम्म। वर्षौंसम्मलाई सोलर बिजुलीको समस्या नहुने भन्दै मागे 25 वर्षको लागि विमानस्थलको खाली जग्गा। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने मागको पक्षमा आदेश दिनु भनेको पञ्चायती व्यवस्था बिउताउनु सरह भएको टिप्पणी। दुखेको मेलम्चीवासीलाई समाजसेवामा सक्रिय नायिका श्वेता खड्काको मिल्यो सहयोगी हात। शुक्रबार बाढी प्रभावित मेलम्ची पुगेर श्वेताले हाम्रो टिम नेपाल नामक सामाजिक समूहसँग मिलेर सिरक, कम्बल, डसना सहित खाद्य सामग्री सहयोग गर्ने। एसआरजे ग्रुपले जनकपुर धाम उपनगरपालिका 23मा अक्सिजन प्लान्टको गर्यो स्थापना। मुख्यमन्त्री लालबहादुर राउतले गरे उद्घाटन। दैनिक 450 सिलिन्डर उत्पादन हुने। सिन्धुपाल्चोक बाढी प्रभावित पालिकालाई काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकालाई 10-10 लाखको दरले 20 लाख रुपियाँको राहत सहयोग उपलब्ध गराउने।
आज बसेको गण्डकी प्रदेश स्तरीय प्रदेश विपद व्यवस्थापन कार्य समितिको बैठकले प्रदेश स्तरीय विपद कोषमा तत्कालको लागि 5 करोड रुपियाँ राख्ने निर्णय। मेलम्ची नदीमा फेरि बढ्यो पानीको बहाव। मेलम्चीको नदीमा एक्कासी पानीको बहाव बढेपछि सुरक्षाकर्मीले सर्वसाधारणलाई बजार खाली गरेर सुरक्षित ठाउँतर्फ जान गर्यो आग्रह। थप उपचारका लागि बुधबार दिउँसो भारतको नयाँ दिल्ली प्रस्थान गरेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता झलनाथ खनालको स्वास्थ्यमा सुधार हुँदै। कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएता एक महिनाको अवधिमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले गत वैशाख 27 गतेदेखि जेठको अन्तिमसम्म 20 जना कोरोना संक्रमितको गर्यो जटिल शल्यक्रिया। पुष्पलाल मित्रता केन्द्रले भन्यो, कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्न दक्षिणपन्थीहरूले टाउको उठायो। नेपाली काङ्ग्रेसको अक्सिजन कन्सन्ट्रेटर वितरण अभियान जारी। काङ्ग्रेसको कोभिड-19 केन्द्रीय अनुगमन समिति संयोजक एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आज विज्ञप्ति मार्फत 10 लिटर क्षमता भएको एउटा मेसिनले दुई बिरामीलाई एकैपटक प्रयोग गर्न मिल्ने 50 थान अक्सिजन कन्सन्ट्रेटर अत्यावश्यक भएका जिल्ला तथा स्थानीय सार्वजनिक अस्पतालमा वितरण गरेको र अझै आगामी दिनमा आवश्यक ठाउँमा सहयोग गर्दै जाने जानकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकका 14 जिल्लामा कोरोना भाइरस संक्रमण वृद्धि भएको भन्दै सतर्कता अपनाउन गर्यो आग्रह। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुर, पाँचथर र तेह्रथुम, बागमती प्रदेशको नुवाकोट, गण्डकी प्रदेशको नवलपरासी पूर्व, लुम्बिनी प्रदेशको रोल्पा, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, रुकुम पश्चिम र दैलेख, सुदूरपश्चिम प्रदेशको डोटी र बाजुरामा बढ्यो संक्रमण। हङ्गेरीका परराष्ट्र मन्त्री पिटर सियाटोले 17 फेब्रुअरी 2021मा प्रदान गरेको कन्सुलर कमिसनका आधारमा नेपाल सरकारले अरुण कुमार चौधरीलाई गर्यो हङ्गेरीको अवैतनिक महावाणिज्य दूतमा नियुक्त। अमेरिकाले विदेशी पर्यटकको लागि पनि सजिलै कोरोना विरुद्धको खोप दिन थालेपछि मल्टिपल इन्ट्री भिसा भएका नेपालीहरू खोप लगाउनका लागि जान थाले अमेरिका। भन्छन् नेपालमा खोप पाउने कहिले कहिले। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महामारी प्रभावित करदातालाई सहुलियत दिने घोषणा। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकको उपचार गर्ने विशिष्टकृत सेवा सहितको सुविधा सम्पन्न 100 बेडको काठमाडौँ महानगर विशेष अस्पताल निर्माण गर्ने घोषणा। कोभिड नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउनका कारण मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरको आम्दानी 75% घट्यो। बाढी पहिरोबाट पीडित हुनेहरूका लागि खाद्य सामग्रीको अभाव नहोस् भन्ने उद्देश्यले सिन्धुलीमा नागरिक राहत सङ्कलन अभियान। नागरिक अभियान अन्तर्गत रकम सङ्कलन गरेर खरिद गरिएको 151 बोरा चामल बिहिबार नेपाल रेडक्रस सोसाइटी सिन्धुली शाखालाई हस्तान्तरण। गोर्खाको हिमालपारी नुम्री गाउँपालिकामा किमलुङ फाउन्डेसनले गाउँपालिकाभरका स्वास्थ्य संस्थालाई प्रदान गर्ने गरी हेलिकप्टर चार्टर गरेर कोभिड-19 रोकथाम तथा नियन्त्रणको उपकरणहरू oxygen cylinder, PPE mask, sanitizer, glove लगायतको सामग्री पुर्यायो। आज ठेकदार कम्पनी परामर्शदाता कम्पनीसँग छलफल पश्चात मेलम्ची खानेपानी विकास समितिले मेलम्चीको बाढीले कटान गरेको बाटो खुलाउने तयारी। आयोजनाले बाढीले कटान गरेको स्थानमा अस्थायी बाटो बनाउने। पाल्पाका कृषकहरू दोब्बर बढी आम्दानी हुने भएपछि मकै छाडेर सूर्यमुखी खेतीमा आकर्षित। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।